हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म फेरि हजुरहरूको सामुन्ने मकै भात मुकबाङ लिएर आएको छु। यसलाई आँटा भनिन्छ, मकैको आँटो खाने भन्थ्यो गाउँमा। त आमाले कहिल्यै पकाउनु भएन सानो हुँदाखेरि। आज बजारमा किन्न पाइन्छ, त्यो भएर ल्याएर आएर मैले खाने गर्छु, मनपर्छ। र आज म हजुरहरूको सामुन्ने पनि खान लागेको। भिडियो चाहिँ नि अन्तिमसम्म हेरिदिनु होला भन्दै अब सुरु गरेँ है त साथीहरू। यहाँ छ खसीको सुप भएको तरकारी, तरकारी र्याल आइसक्यो, के भन्छ थुक आइसक्यो साथीहरू। मटन करी अनि यहाँ मुलाको सिसाको अचार, यहाँ फर्सीको मुन्टा र खुर्सानी फ्राई गरेर, यहाँ छ नास्पाती। चिसो चिसो भए पनि यो आँटासँग मैले मोही खान्छु। यो आँटामा मोही हालेर गाउँमा त्यसो गर्ने देखेको थिएँ। प्लेट ल्याउन सधैँ बिर्सिन्छु साथीहरू। ल मही र आँटो फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई। चेयर्स। मिठो, एकदम मिठो छ। पिरो भएर मैले खुर्सानी यहीँ पड्काएको भएर खुर्सानी टिपेन। अब मटन करीसँग जाडो छ साथीहरू, झरी भएर। सो क्या टेस्टी। आफ्नै बारीमा फलेको हो। फर्सी जस्तो राम्रो केही पनि नरहेछ। एक फेर रोपेपछि खान पाइरहने। जेठ असारबाट खाएको होला। अति मनपर्छ। मुलाको अचार, ओहो, आफै राखेको धेरै अमिलो छ।
मिठो हुने रहेछ मटन खानु, कहिले खाएको थिएन। एकदम मिठो छ। ढिलो पर्यो। एकदम पिरो। कसले नखाने त्यो भएर। थोरै भएको। चिसो छ।
सुप पनि पिइदियो अब। यो सुपमा किन मोही हाल्यो भनेदेखि गाउँमा मैले दालमा मोही हालेर खान्थेँ कि। एकदम मिठो भयो। सब्जी मिल्यो भने त। अझै खाम खाम भयो। पेट भर्यो मन भरेन भने जस्तो भयो। साथीहरू, पिरो। नास्पाती। पहिला पहिला त यसलाई कति गुलियो लाग्ने थिएन, अझ त मिठो लाग्छ। अर्को हरियो मात्रै खान्थ्यो। अर्कोको त बोक्रै जान्छ आधा, भित्रको बाहिरको खान्छ त। यो सालमा मैले हरियोवाला देखेन। कहिले हो पाक्ने? यो एकछिनपछि खान्छु साथी हो, चिसोले आज यो मै सकिनँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नलाई चाहिँ नि नबिर्सिनुहोला भन्दै हजुरहरूबाट बिदा लिएँ। Bye bye, see you.